हे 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 हो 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 ला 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 ला। मै हुँ भन्ने नेताहरू सबैजना भ्रष्ट, सबैजना जनताले देखेका छन् प्रष्ट। ठुला बडा भनौँदालाई सधैँभरि मस्ती, सोझा साझा जनतालाई जहिले पनि सास्ती। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी चुरी फुरी चुरी फुरी चुरी फुरी। उद्योग धन्दा कल कारखाना ठप्प भएपछि, केही गर्ने वातावरण कतै नभएपछि, बेरोजगार युवाहरू किन देशमा बस्थे? काम र मामा पाएको भए किन खाँडी पस्थे? आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। झोले झौरे आसेपासे कै छ हाली माली, अनुदान पचाउन गर्छन् कृषि पनि जाली। देशलाई साह्रै भार भयो नेता मात्रै पाली, फुलबारी यो देशको हामी बन्नुपर्छ माली। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। चुरी फुरी यिनका चुरी फुरी।
चाँदनी, चाँदनी, म अफिस जाने बेला भइसक्यो, खाना पनि बनाएको छैन तिमीले, के हो यस्तो ताल? म गएँ अहिले अफिस। यो आइमाईको जातलाई जति गरे पनि खुसी पार्न सकिएन। ए भगवान,
ए बाबु, के भयो तँलाई?
के भयो भन्नु आमा, अफिस जाने बेला भइसक्यो, तपाईँको बुहारी अहिलेसम्म सुतेर बसेकी छिन्, भात पकाएकी छैनन्, सधैँ ठुस्केर बस्छिन्।
झन् छोरा बुहारी घुम्न गएर आएपछि गहिरो माया बखला भन्ठाने त जहिले पनि झगडा गरे गरे गर्छौ। ए बाबु, के हुन लाग्छ तिमीहरूलाई?
घुमाएर ल्याउँदैमा मात्र कहाँ माया प्रेम बढ्दो रहेछ र आमा? हाम्रो पालाको विवाह भन्दा तपाईँहरूको पालाको विवाह एकदम राम्रो रहेछ। मैले तपाईँको बुहारीलाई जे गरे नि जसो गरे नि खुसी पार्न सकिनँ। ल आमा, म ओडातिर लागेँ, उतै म केही खान्छु।
अब उतै केही खान्छु भनेर गयो, भोकै बरा आफूलाई कुटुक्क मन खान्छ। अब बुहारी 10 बजिसक्यो, यस बेलासम्म सुतिरहेको छ, के भन्नु? एक पाइलो उठेर यति तातो पकाइदियो भने खाएर जान्थ्यो नि। त्यो बुढा भएका ससुरा बा बिचरा पानी लिन गयो सकि नसकी, आफू बसेको ठाउँबाट उठ्न सक्दिनँ, जलगडा जस्तो छु। होइन, यो बुहारीले के चाहिँ खोज्या हो?
के खोज्नु नि? सुख खोजेका अहिले बुहारीहरूले। अब यहाँ बुढो भए ससुराले पानी बोक्नु परेको छ, अब सुख नखोजेर के खोजेको छ तिनीहरूले? अब त्यति पनि कुरो बुझ्दिनौ तिमीले।
के हो यस्तो बुढो भए मान्छेले पानी बोकेर ल्याउनु परेछ, आफूले केही गर्न सक्दिनँ। यस्तो बाजा मर्नु के आइ जता फर्किने आइआई हुन्छ, कस्तो बेला आयो।
अब छोरा पाए पनि छोरी पाए पनि केही न केही।
आखिर काम गर्ने बेला मै बुढो घोल्टिनु पर्दो रहेछ।
अब मलाई के सुनाइरहनु भयो भने तातो नि थारो। अब पानी ल्याइहाल्नु भयो, जानु भात पनि आफै पकाउनु। छोरो पनि उहाँ भोकै गयो, माथि उहाँ बुहारी सुतिरहनु भएको छ, उज्यालो भएको छैन उहाँलाई। अब एउटा कान्छु कहाँ गयो हो थाहा छैन।
अब 10 बजेसम्म बुहारी उठेको छैन भनेपछि तिमी आइमा मान्छे भएर कुरा बुझ्दिनौ। अब बुहारीले 2-4 दिन भात पकाउन नआउने भए होला।
ल ल बुढा, अब बुहारीले 2-4 दिन पकाउनु हुँदैन भनेदेखि अहिले मैले पनि पकाउन जानु, आज तपाईँ पकाउनु।
अब एउटा बुहारी बिहे गरेर ल्याएको म आफैले भात पकाएर तिमीहरूलाई खुवाउनु पर्यो। अब एउटा अर्को बुहारी पनि बिहे गरेर ल्याउनु पाए त दैलो पनि मलाई नै पत्न लाउँथ्यो होला है।
कति रिस उठ्छ यो बुढा कुरा सुन्दा पनि। अनि तपाईँले पोत्दा चाहिँ के तपाईँको डुडुलो पडाक्क भएर भाँचिन्छ?
बुढी, ए बुढी, यहाँ आऊ तिमी, यहाँ आऊ भने। होइन, मेरो वडा कार्यालय जाने समय भइसक्यो। कोट र जुत्ता खोजेको 1 घन्टा भन्दा बढी भइसक्यो। कहाँ राखेको जुत्ता, कहाँ राखेको कोट, खोइ?
आफू अफिस जाने ड्रेस पनि जतन गरेर राख्न सक्नुहुन्न? कहाँ छ के छ जहिले मैले दिनुपर्छ।
थाहा छ के थाहा छ, केही कुरा सोध्यो भन्दैमा घरै उचाल्ने गरेर कराउनु पर्छ र भने। पखाए म एकचोटि यसो सोध्छु।
जहिले रक्सी खाछ। Very bad.
No bad. खुट्टामा पाटे सुत, तेरो बाउ भेरी गुड।
सधैँ यसरी हुन्छ बाबा? मम्मी साह्रै रिसाउनु भएको छ।
यस, तेरो मम्मीले छोडी मनमा चोट, जिउमा गतिलो कोट।
मम्मीले भन्नुभएको मकै खान बाँदर आउँछ रे, बाँदर हेर्नु रे।
नो बाँदर, your father I am going.
Mummy मामा घर, बाबा गाउँ डुल्न जानुभएको छ, अब घर मैले त हेर्ने होला।
ओइ बाख्रे थापा, वडा अध्यक्ष र थापा मिलेर बाख्रा खाने, म जड्यालाई चाहिँ पापा। बियर खाइयो, तुम्बा खाइयो, खाइयो छ्याङ, खसी देऊ थापा, नगर है ल्याङ।
खुट्टामा पाटे सुज, ज्यानमा कालो कोट, खसी खानलाई त हाल्नु पर्यो नि वडा अध्यक्षलाई भोट। लस्सी खाने हैसियत छैन तिमीलाई, खसी चाह जड्या।
हैसियतको कुरा नगर है मसित। मैले चाहेँ भने त्यो वडा अध्यक्षलाई उडाइदिन्छु, उडाइदिन्छु।
सधैँ जाँड खान्छौ भन्ने त थाहा थियो, आज अलि बढी जाँड खाए क्या हो? के गर्छौ रे मलाई?
ओहो वडा अध्यक्षज्यू नमस्ते।
उनलाई होइन, तिमीले मलाई भने के गर्छौ रे?
अब वडा अध्यक्ष भएपछि कहिले कहिले बाहिर घुम्न जानुपर्छ, त्यही भएर उडाइदिन्छु भने नि। तर मलाई एउटा खसी चाहियो, खसी।
सधैँ हेपेर बोल्ने अध्यक्षज्यू यो जड्याले।
सधैँ खाएको छ, सधैँ खाएको छ, के हो यो पारा?
मैले खाएको देख्ने रोक्सी, वडा अध्यक्षले घुस खाएको चाहिँ नदेख्ने होइन। देखेपछि बोल्न मन लाग्छ। तिमीहरूले बाख्रा सबै मिलेर खाएका हो, तर मलाई बाख्रा चाहियो, खसी एउटा।
कहाँ खानु, अस्ति भर्खर अनुगमन आउँदा त्यत्रो खोरभरि बाख्रा देखेन जड्या।
फेरि मलाई झुक्याउन खोज्ने, एक क्वार्टर दिएर मलाई तल भुल्याएको होइन। म नगएको बेला गाउँभरिको बाख्रा खोरमा लगेर हालेर यो सबै गाउँले भनिदिन्छु। मलाई खसी त नद्याउनु एउटा।
खान सजिलो हुन्छ थापा, पचाउन गाह्रो हुन्छ। यो एउटा जँड्यालाई तिमीले छल्न सकिनौ? अनुगमन टोलीलाई त मैले छलेँ, यसलाई कसरी सम्हाल्ने सम्हाल।
तिमी धेरै नबोल न जड्या। ए मेरो दाई, अब कसरी मिलाउने त यो कुरो? मिलाउनु पर्यो।
खसी।
होइन, कुकुरो दिउँला नि त बेलुका।
खसी खसी।
भाले भाले भाले।
खसी दुई खुट्टे मेरै घरमा छ, चार खुट्टे चाहियो खसी।
ए नानी, तिम्रो बा खोइ त?
बाबा त नयाँ कोट नयाँ जुत्ता लाएर भर्खरै उतातिर जानुभएको छ।
ए नयाँ कोट र नयाँ जुत्ता लाएर पो गएको छ? ल ल नानी, म अहिले गएँ।
बाबाले कोट र जुत्ता लगाएको, त्यो अङ्कललाई चाहिँ के भएछ कुनि?
ल भयो, तास बाँडेर ठिक छ। तास भनेको आफ्नो पाला मात्रै छुने, सय सय खेल्छ त्यहाँ।
ल चल चल ल सही सही ल।
तिमीले सही हाल्छौ भने म त के कम त?
ल।
अब बनकाइलो र गिरीले त 100 100 हाल्यो, म पनि 100 हाल्ने। हाल्नु बुढो।
आ च्याले ओइ, मैले त हेरेर हाल्छु ओइ, 100 रुपियाँ हाल्दैन। मैले हार्यो भने 60 लाख तामाङले हार्छ, म त हेरेर चाल्छ।
म नि हेरेर चल्छु अब। ल म नि दुईजना चल्यो।
चल्यो त साँच्ची?
हो।
दुईजनाले पो चलेर आयो त। दाउ भएर चल्यो कि नभएर चल्यो कि थाहा भएन। एक ताल त आयो 200। ल।
ल, तिनैजना पो चलेर आयो त, म पनि हेर्नै पर्ने भइगयो नि त्यसो भए।
अलि माथि गएर बस। देखा।
ल, तिनजना चलेर आयो, मेरो पनि आयो 200। टापसिङ बाजे, ल हाल्नु पर्यो।
पैसै चाल्यो, राम्रो गार्यो। एकचोटि 200 आयो, एकछिनमा पैसा हाल्छ।
त्यस्तो भनेर त हुँदैन, क्यास हाल्नुपर्छ।
खुरुक्क गोजी त हातले झिकौँ न, किन लाज मानेको? जाम झिक्न।
आ च्याले ओइ, तिनजना मिलेर ठुलो कुरो गार्यो, फेरि एकचोटि पैसा हेर्छ, अनि पैसा त पक्कै छैन। तास हेरेपछि मैले पैसा मगाउँछु होला, मैले पैसा मगाउँछु, चिन्ता नगर। मेरो तास कसैले नहेर है, मैले पैसा मगाउँछु। आ च्याले ओइ, तिनवटा एक्का पार्यो। अब मसँग पैसा छैन, ब्याङ्कले लोन दिन्छ, मैले पैसा मगाउँछ। सबै केटाहरूको पैसा मगाएपछि मैले त ऋण तिर्छ ओइ। मेरो भातिज छ, कति कमर हो? अच्छा, उठाउँदैन त ओइ। उठायो। हेलो बुढे भातिज, कता हो?
आफ्नै जागिरमा।
आ च्याले ओइ, जागिरमा हो, राम्रो गार्यो। अलिकति अङ्कललाई लोन चाहियो भातिज।
तपाईहरू जस्ता सेवाग्राहीहरूलाई लोन दिन भनेरै खोलेको हो। हामी लोन दिन्छौँ, भन्नुहोस् न, बरु धितो के राख्नुहुन्छ?
आ च्याले ओइ, धितो सोचेर राम्रो गर्यो। मैले तास राख्छु ओइ धितो।
मैले खसीको मासु त खान छोडेँ, मलाई तास सेकुवाको कुरा नगर्नुहोस्।
आ च्याले ओइ, भातिजले कुरो बुझेन। हामी चारजना मिलेर बासेको खेल्नलाई तासमा एकातिले पर्यो, त्यही भएर लोन देऊ भनेको।
ए, तास खेल्दा तपाईँलाई एका त्रियल पर्यो? एका त्रियलमा ब्याङ्कले लोन दिन्छ, हामी जस्ता फाइनेन्सले त बासा त्रियलमा मात्रै लोन दिने गरेका छौँ।
आ च्याले ओइ, बासातिरलाई मात्र लोन दिन्छ अरे? राम्रो गार्यो। एकातिरलाई लोन नदिने, बासातिरलाई दिने भएर तिमीहरू जस्तोको फाइनेन्स डुबेको हो। तिम्रो फाइनेन्स पनि यसरी बासातिरलाई दियो भने चाँडै डुब्छ। अहिले फोन राख।
यो गाउँमा हामी तासको खेलाडी हौँ। तिम्रो एकालाई हामीले सत्ताल थिच्यौँ।
ए, भनेपछि टापसिङ बाजेलाई एक्का तिनटा आएर ब्याङ्कसँग लोन माग्न गएको। टापसिङ बाजेको एक्कालाई त हाम्रो सत्ताले थिचिसक्यौँ।
टाइम पास पो हो त, तास खेलेर धनी हुन्छ, त्यो पनि ब्याङ्कले लोन दियो त तपाईँलाई।
आ चलो वही, त्यो अध्यक्ष त्यो तार खुसीको फ्युजेले बाँध्दै थियो। गिरी बनकाइलो भुटानी मिलेर जहिले पनि सत्ता पल्टाउँछु बान्थ्यो। आज त पल्टाउने मात्र होइन, थिचेछ पनि। जे गर्यो राम्रो गर्यो। तिमीहरू जस्तो सत्ता पल्टाउनेसँग कसैले पनि सङ्गत गर्दैन। अहिलेलाई गयो।
1 2 3 4 5 6 7 8 9 भयो।
ल ल हान ल।
के गरे यो फाइसन ठाउँमा आएर?
ल हान्ने यहाँ खसी लाग्छ। ल हान।
तास खेलिरहेको ठाउँमा आएर गुगल चाहिँ थोत्रो जुत्ता र यो थोत्रो पटेर के गरे यो?
बस
उचाउ
जहिले नि डिस्टर्ब गर्छ भने यार आएर खेल्ने ल्याएर।
ल हाल पैसा, यहाँ पैसा हाल, कति आउँछ लु भन।
100 रुपियाँमा हाल्ने हो भने ल हाल्ने हो।
निकाल 100 रुपियाँ निकाल, निकाल न।
100 रुपियाँमा त हुँदैन, अझै कम गर्ने हो होइन केटा हो?
यस्तो थोत्रो जुत्ता नि भान्छ भने कसैले?
त्यही त भनेको, यस्तो तालमा आएर यहाँ खेलिरहेको ठाउँमा आएर
ए तेरिका,
मलाई खेल्न नदिने, तिमीहरूलाई पनि खेल्न दिन्न म।
डिस्टर्ब गरिरहेको थियो यार।
ल जा,
त्यत्तिकै झ्याउ गर्दैन भने ल्याङ ल्याङ गरेर तास जाँड खाएर जाँडको ताल मारेर के खालको मान्छे हौ तिमी?
मैले जिके पो गर्छु हेर्नु।
छ्या
जहिले नि यस्तै गर्ने यार खेल्ने मान्छे।
लु हाल पैसा हाल,
यो झोडेले फेरि जतिखेर
चल्दैन
भन
आइपुग्छ।
लु पैसा हाल।
सुन है, तिमीलाई म 100 रुपियाँ जितेपछि जाऊ।
जडियालाई त यहाँ तास खेलाउने कुरै हुँदैन।
ल ल हेर त भयो त अब
हो जुत्ताले हानिदिन्छ है अहिले।
अलि एक गिलास किनिदिन्छु म, जाऊ जाऊ भित्र भनेर खेल्ने भने जित्ने
पैसा
कस्तो
जाऊ।
पैसा
सङ्ख्या
जहिले ल्याङ गर्ने यार खेलेर निकाल्ने।
निकाल, पैसा निकाल,
बल्ल बल्ल फुर्सद पाएर यसो तास खेलाउन भनेर बसे, जडेर डिस्टर्ब गरिरहेछ भने यो के गरे गुगलले जुत्ताले?
निकाल। के डिस्टर्ब के छ यो हाल्न, यो पैसा कति आउँछ लु भन।
उता जाऊ।
जहिले डिस्टर्ब गर्छ हौ झोडेले त।
ओए जड्या, होइन जुवाडीहरूले श्रीमती पनि दाउमा राखेर खेल्थे भन्ने कुरो त मैले सुनेको थिएँ, तर यो आज जड्याले मेरो कोट र जुत्ता चोरेर ल्याएर यहाँ खेल्दै रहेछ। के हो तेरो पारा?
लैजा चाहिएको लैजा, चाहिएको छैन मलाई।
फिर्ता पार्नुभयो दाजुले।
ओइ पैसा दिँदै ल।
जडिया छिमेकी भएर पनि साह्रै दुःख पाइयो। अब कोट र जुत्ता नै उडाइदिने भएपछि कहाँबाट हुन्छ भने?
यो झकेटन फेरि बाटोमा भेट भयो। अब यसले फेरि त्यही कमिसनको कुरा गर्ने त होला नि। यसलाई त मैले फाइल दिइसकेँ, फेरि किन मुन्टेको हो?
किन वडा कार्यालयमा भेट्न जानु पर्यो? अध्यक्षलाई बाटोमा भेट भयो, एकदम राम्रो भयो।
किन अध्यक्षलाई भेट्नु पर्यो? फाइल त दिइसकेँ त।
फाइल त दिनुभयो अध्यक्षज्यू, मैले पनि यसो कमाउनु पर्यो नि त। तपाईँले कमाएको यसो मिलेर बाँड्नु पर्यो क्या।
कहिलेकाहीँ वडामा पनि खडेरी लाग्दो रहेछ झकेटन। अहिले खडेरी लागेको छ, के भन्नु मैले?
अध्यक्षज्यू, यो झ्वाकेदन सिधामा एकदम सिधा छु, बाङ्गोमा एकदम बाङ्गो छु। कहाँ कहाँबाट पैसा आउँछ भन्ने सबै कुरा मलाई थाहा छ। बरु बाँडेर खाएको राम्रो।
थाहा भएको राम्रो जनप्रतिनिधि हो, डाइरेक्ट घुस खान मिल्दैन, सोचौँला।
सोच्नुहोस् सोच्नुहोस् अध्यक्षज्यू, सोच्नुहोस्। कति तपाईँको दिमागले भेट्छ त्यतिसम्म सोच्नुहोस्, तर आफू मात्रै कुम्लाउने काम नसोच्नुहोस्। हामीले पनि दिनु पर्यो नि त मौका। वडा जान लागेको अध्यक्षलाई यति सम्झाए पुग्छ होला नि।
घरमा बुढीले भात खान दिएको छैन, यहाँ डनलाई घुस चाहिएछ। भइरहेको चाहिँ के?
कहाँ त हिँडेको ओइ?
ओडा हिँडेको गाउँको मान्छे कसैसँग बोल्ने मन छैन।
च्याले ओइ, कसैसँग बोल्न मन छैन भनेर राम्रो गार्यो, फुलेको बारीको पहिरो घर पछाडि झार्यो, तैँले राम्रो नगार्यो।
घर पछाडि पहिरो गए मैले के गरौँ त?
च्याले ओइ, अध्यक्ष भएर के गरौँ त मैले भन्छ ओइ। पहिरो रोकथाम बाँधेर ओडामा जाली आउँछ, प्लास्टिक आउँछ, त्यो अनि ढुङ्गा आउँछ, गाह्रो लाउ भनेर सिमेन्टी आउँछ, त्यो सबै खायो। सबै गाउँलेले थाहा छ। त्यति मात्र खाएको होइन, यत्रो गाउँको 8-9 हजार भोट हालेको मान्छेको भाग्य खायो, राम्रो गारेन अध्यक्ष।
बाढी पहिरो वर्षै नै जान्छ, प्लास्टिक ढुङ्गा वाल लाउन पैसा आउँछ, फरक यति हो, काम हुँदैन। तिमीहरू जस्तो कराएर बस।
च्याले ओइ, यो अध्यक्षले त नाटेरी गयो ओइ। यसलाई ठिक पार्न कोही न कोही त आउला नि। फिल्ममा जस्तो लास्टमा फाइट पर्ने बेलामा हिरो आउँथ्यो, अब यहाँ को आउँछ? अच्छा गुन्डा आयो, यसले ठिक पार्छ अध्यक्षलाई। आऊ आऊ। च्याले ओइ, नमस्ते झ्वाके दादा।
तँ बुढालाई यो ढुङ्गाले हानेर मारौँ। अस्ति मलाई झुकाएर किन भागे?
आ च्याले हो, अस्ति त अध्यक्ष सपनामा मारेको, आज त विपनामा जिउँदै मार्यो, भर्खरै गयो।
हेर बुढा, अध्यक्षको र मेरो कुरा मिल्दै आएको छ, तँ अध्यक्षको कुरा नकाट।
आ च्याले वही भनेपछि एउटा डान अर्को ओडाको डान मिलिसक्यो, राम्रो गार्यो। मेरो घर पछाडि पहिरो गयो, तर तिमीहरू दुईटा मिलेको सुन्दाखेरि अहिले चाहिँ मनमा पहिरो गयो। मेरो घर पछाडि बनाइदिएन भने 60 लाख तामाङले आन्दोलन गर्छ, यो चाहिँ राम्रो गरेन।
यो बुढा पनि के कुरा गर्छ? बर्खामा बाढी पहिरो नगए कहिले जान्छ त? हिउँदोमा सबै मिलाउन पर्यो नि त बाढी पहिरो नजानलाई।
आ चले वही राम्रो गर्यो, एउटा डानले अर्को अध्यक्षको प्रशंसा गर्यो, फरकै छैन नि। ऊ वडामा घुस खाने, तपाईँ थर्काएर खाने, राम्रो गर्यो।
सुन बुढा, टाप्सिङ बुढा, कान सुनेर सुन। यो गाउँको बजेट आउने भनेको सबै ओडामै हो। ओडासँग मिल्यो भने अलिअलि कमिसन खान पाइन्छ। मेरो कुरा राम्रोसँग बुझ। मैले भनेको मानेको जाति। वडा अध्यक्ष कुरा काट्यो भने तेरो फोडिदिन्छु साथी।
आ चले वही मैले 60 लाख तामाङ भनेर कति प्रचार गर्यो, कोही पनि आएन बचाउन, गुन्डाले थर्काएर गयो।
ओ बनकैलाका केटाहरू, हतियार त 62 र 65 को बिचमा बिसाएको होइन, फेरि हतियार किन उठाएको बन्काइलो? एकचोटि हतियार बिसाएपछि फेरि उठाउँदा अपराध हुन्छ भनी तिमीहरूलाई थाहा छैन?
चुप! आफू चाहिँ जागिर खाने, हामीलाई बेरोजगार पार्ने। हतियार हामीले बिसाएको मात्रै हो, चलाउन बिर्सेको छैन, बुझौ?
जहाँबाट बजेट आयो नि आफै मात्रै कमिसन खाने, हामी चाहिँ सधैँ बेरोजगारी। सुझेको दाइ।
स्वास्नी घुमाउनलाई भनेपछि वडा कार्यालयबाट बजेट झिक्ने, हामीलाई चाहिँ बेरोजगार बनाउने। ओइ अध्यक्ष, हामीलाई जागिर नदिने।
ए तिमीहरूलाई जागिर चाहियो, म को रे? वडा अध्यक्ष। म भन्दा माथि मेयर हुन्छ, मेयर भन्दा माथि सभासद हुन्छ, सभासद भन्दा माथि मन्त्री हुन्छ, मन्त्री भन्दा माथि प्रधानमन्त्री हुन्छ, अनि त्यति मात्रै हो र राष्ट्रपति पनि हुन्छ। त्यहाँ गएर मा जागिर।
वडा अध्यक्षको कुरा पनि ठिकै हो। एकपल्ट बिसाएको हतियार के उठाउनु होस्।
ठिकै छैन, बिसाइदिउँ ल।
ल केटा हो, अब पुरानै पेसामा फर्क्यौँ, जाउँ अहिले चाहिँ।
सधैँ भागेर हुन्छ? पेटीको बजेट खोइ?
मन्दिरको चन्दा पेटी चाहिँ तपाईँ कुर्ने अनि मसँग बजेट माग्ने, बरु भन्नु न बजेट कहाँ छ?
जोसित घुस खाए पनि मलाई केही मतलब भएन, मलाई मन्दिरको पेटीको बजेट चाहियो।
मलाई यो बजेट पाउने ठाउँसम्म जानलाई यो उमेर लाग्यो। तपाईँले यो बाटोमा भन्दासाथ म बजेट पास गर्न सक्छु?
हेर्नुहोस् अध्यक्षज्यू, अन्त घुस खान मिल्ला, मन्दिरको घुस खान मिल्दैन।
ओडामा गएर निवेदन हाल्नुहोस्, बाटोमा वडा अध्यक्षलाई थर्काउने होइन।
जहाँ पायो उहीँ थर्काइन्छ। हामी जनताले चुनेर पठाएको वडा अध्यक्ष होइन।
के हो आज पनि चिटिक्क परेर आज त पिएजी त।
ए कपडा पो अर्को लाउनै बिर्सिएछ, मेरो कार्यकाल त सकिसक्यो नि, होइन र वडा अध्यक्षज्यू?
धेरै मजाक नगर्नुहोस्। 2-4 दिन बुढीसँग घुम्न गएको भएर पो यो कुर्सीमा तपाईँलाई राखेर गएको। वडा अध्यक्ष नै सम्झिनु भयो क्या? मलाई टेन्सन छ, एउटा चिसो ल्याउनु जानुहोस्।
ए टेन्सन पो छ, औडा नै भयो होला। हस्, म लिएरै आइहाल्छु।
ए दिदी, दिदी, चाँदनी दिदी।
म छु त यहाँ, मलाई देखिनौ?
आमा, चाँदनी दिदी हुनुहुन्न?
हुनुहुन्छ हुनुहुन्छ हौ, माथि हुनुहुन्छ होला तेरो दिदी।
आमा, एकचोटि चाँदनी दिदीलाई बोलाइदिनु न, सानो काम थियो के।
आफै गएर बोलाउ तिम्रो दिदीलाई।
हस् आमा। ए आमा, अहिलेसम्म दिदी किन सुतिरहनु भएछ त?
अब किन सुती के अरे सुती, जान माथि गएर हेर है बाबै। यसलाई फेरि किन भेट्न पर्या हो, के को चुचो जोडाजोड हो, अचम्मै छ।
चाँदनी दिदी, ए चाँदनी दिदी, यस बेलासम्म सुत्नु भएछ, के भएछ? लौ न चाँदनी दिदी, वडासम्म गएर आउनु पर्ने भयो के। हजुर गएपछि मलाई धेरै सजिलो हुन्थ्यो, एउटा सानो काम पनि थियो।
ल ल, तिमी जाँदै गर, म फ्रेस भएर आउँछु नि है।
हस् दिदी, अलिक छिटै गरेर आउनु होला है, म जान्छु।
होइन बुढी, पल्लो घरको हाम्रो भान्जी बुहारी त हामीलाई केही नसोधिकन माथि गयो भने त के हो?
जान दिनु न, उहाँ बुहारीसँग चुचो जोडाउन गएर क्या, चुप लाग्नु।
हाम्रो बुहारी चाहिँ 10 बजीसम्म सुत्ने, अनि उनी माथि जाने, यिनीहरूको कुरो चाहिँ के रहन्छ?
बुहारीको कुरो के हो, तपाईँको भान्जीको कुरो के हो, मलाई के थाहा हुन्छ? जान्नु गएर माथि पनि पछि पछि गएर सोध्नु जान्नु।
ए भान्जी बुहारी, होइन तिमीहरूको यति धेरै मिले महत्त्व के को हो?
हजुरहरूले कुरा बुझिसिन्न के, तिज के तिज बुवा।
अब 3-4 दिन भात पकाउन नहुने भएको होइन रहेछ नि त तपाईँको बुहारीलाई त, तिज लाएर पो रहेछ त। ल न्यु बजेर पसारेर बस्ने।
आमा, अब हामी बुहारीहरूलाई त एक महिना त छोइ नसक्नुहुन्छ त नि।
तिमीले अहिलेसम्म एक महिना अगाडिदेखि तिज मान्यौ त, हेर त अहिलेका बुहारीहरू।
होइन के लाएर मान्ने भने तिज? न चुरा फेर्न पाइन्छ न एउटा यो तिलारीमा पोते नफेरे वर्षौँ भइसक्यो, यही लुगा नफेरे वर्षौँ दिन भइसक्यो। अब अहिलेका बुहारीहरूलाई उहाँ दिनै बेसी चाहिँ लुगा फेर्दै कहिले कुन चाहिँ पार्टी प्यालेस रे के हो, पार्टी प्यालेस त हामी त सुनेको थिएन। पार्टी प्यालेसमा नाच्न जाने बुरु बुरु नाच्न जान्छन्। अहिले मान्छे कुरा गरेर साध्य हुन्छ, हाम्रो त गयो जिन्दगी त्यत्तिकै।
अब के गर्छौ त? त्यो बेला जुग जमानै त्यस्तै थियो, एकै जोरले जुगै जान्थ्यो, अब किन्नै नसकेका त होइन नि।
उमेर छँदा पैसा छँदाखेरि लाउन पाइएन, अब मलाई त्यो पनि चाहिँदैन क्या। अब भनौँ भने भने जस्तो क्या, छोरो भोकै गयो, सासु ससुरा भोकै छौँ, अनि महारानी चाहिँ चट्ट परेर कता?
हेर्नु न आमा, रेणुकाले त्यहाँ वडासम्म जाउँ भन्थे, अनि त्यही भएर त्यहाँसम्म जान लागेको।
ओडासम्म रे? अब छोराले राजीनामा दिएको छैन होला, अब बुढाको जागिर बुढीलाई दिँदैन, तिमी किन जानु पर्यो वडा?
मलाई जानु पर्यो होइन नि बुवा, त्यो रेणुकालाई जानु परेको रहेछ, त्यही भएर जान लागेको। केही अप्ठ्यारो परेर त वडासम्म जान लागेको होला नि। फेरि एउटा नारीलाई अप्ठ्यारो पर्दा म कहाँ हेरेर बस्न सक्छु र?
अहिलेका महिलालाई कति अप्ठ्यारो पर्छ। अब तिमीले जम्ल्या छोरा पाउँदा पनि 9 महिना 28 दिनसम्म के अप्ठ्यारो परेको थिएन।
अब मैले पो 9 महिना 29 दिनमा पाएको होइन, अहिलेका मान्छेले त 7 महिना पाउँछन् अनि अप्ठ्यारो पर्दैन त भने के भने हो?
हेर, बाटोको ताल हेऱ्यो भने आफैलाई दिक्क लागेर आउँछ। आफ्नै श्रीमान वडा अध्यक्ष हुनुहुन्छ, बाटो हिँड्न पनि साह्रै लाज लागेर आइसक्यो मलाई त। के भन्छन् होला, छ्या।
ल ए ध्रुवरामज्यू, आए के आए?
आउन दिनुहोस्, आउँछ।
हे भगवान, जे कुरामा पनि पैसै देखाएको छ, पैसै देखाएको छ। अध्यक्ष र मेरो बुढी आउँदैछ यता।
किन आए तिनीहरू?
हाम्रा चुरीफुरी गाउँका वडा अध्यक्ष ध्रुवरामज्यू, सानो कुरा लिएर आएको छु।
के रे, तिमीले जेठाजुको नाम काटेर बोलेको तिम्रो बोल्ने तरिका भएन।
माफ गर्नु होला वडा अध्यक्षज्यू, म पनि वडा अध्यक्षको श्रीमती हुँ।
तिम्रो बुढो म होइन।
हाम्रो बुढाबुढीको नाता घरमा छ। यहाँ हजुर वडा अध्यक्ष हो र हामी सेवकराई हो। हामीले जे भन्नु त्यही हुनुपर्छ।
यो वडाको बिहे तपाईँ हो?
आफ्नै श्रीमानलाई पनि नचिन्दाखेरि अहिले लड्ने गरिदिन्छु नि।
के हो वडा अध्यक्षज्यू, महिलामाथि हातपात हुने कुरा हुँदैछ त, बिहे चेन्ज गरौँ जस्तो लाग्दैन?
होइन, आज के भइरहेछ? सपना हो कि विपना हो? चिमर्नुहोस् त वडा अध्यक्षज्यू।
चुप लाग्नुहोस् तपाईँ, श्रीमतीलाई बाहिर निकाल्न सक्नुहुन्न?
तपाईँले चाहिँ तपाईँको श्रीमतीलाई बाहिर निकाल्न सक्नुभएको छ?
अब त मलाई चिमोट्नुहोस् पिएजी। अघिसम्म त घरमा बुढाबुढी भन्थिन्, अहिले त यी भन्न थालिन्।
तपाईँहरूको कुरा बन्द गर्नुहोस्। हामीलाई हामी महिलाहरूको महान चाड हरितालिका तिज आउँदैछ, त्यसको लागि बजेट छुट्याउनु पर्यो वडा अध्यक्षज्यू।
अब त अति नै भयो, चुप। तिज भनेको एक दिन मनाउने हो, तिमीहरूलाई एक महिना अगाडि मनाउनु पर्छ? तिमीहरूलाई तिज मनाउन भन्दैमा कुन चाहिँ वडाले बजेट छुट्याउँछ? हँ, चाडबाड मनाउनु पर्छ। चाडबाड मनाउने भन्दैमा एक महिनादेखि दर खाएर हिँडेको छ, विदेशी गीतमा नाचेको छ, आफ्नो संस्कृतिलाई तल झारेर विदेशी संस्कृतिलाई माथि पारेको छ। पिएजी, यी दुईजनालाई बाहिर निकालेर ढोका लाउनु त।
एकछिन एकछिन वडा अध्यक्षज्यू, हजुरले भन्नुभएको कुरा पनि एकदमै सही हो, तर अब यत्रो महान चाड तिजमा पनि आफ्नो बुढाले आफ्नो माग पुरा नगर्दे पछाडि मेरो गुनासो मैले कहाँ गएर गर्ने त, यही वडामा आएर नगरेर?
त्यो तपाईँको घरको समस्या हो, त्यो घरमा मिलाउनुहोस्, यो ओडा हो। पिएजी, दुईजना निकालेर ढोका लाउनुहोस्।
कति दुना टपरी मात्रै सोर्नुहुन्छ, तास सोर्नु न, अब टिम पुर्याउनु परेन।
म पनितलाई जुवा, तास, जाँड, रक्सी खाभन्दा पाप लाग्दैन तिमीहरूलाई?
ए बाजे, धर्मको कुरो नगर, कर्मको कुरो गर यहाँ।
पेसा तपाईँको श्राद्ध गर्ने पेसा, हाम्रो चाहिँ तास खेल्ने पेसा।
तिमीहरू तिनैजना चुप। जसरी बाबाआमा बिना सन्तान हुँदैन, त्यसै गरी धर्म बिनाको संस्कार हुँदैन।
होइन, यो बाजेले ठुलो संस्कारको कुरा गरेर गयो। अस्ति मैले तापसिंहको यसरो पछि लगाइदिएको थिएँ, तापसिंहले ठिक पारेन क्या, मेरो राजनीति फेल भयो जस्तो छ।
ओ पड्के, तिमी धेरै जाँडको तालमा हावा कुरा नगर। के राजनीति सिकाएको हामीलाई? राजनीति त हामीलाई लामिछाने माइलो र गिरीले गरे।
गिरीले के गर्नु, जे गर्नु त लामिछाने माइलोले कहिले भित्र गर्थ्यो कहिले बाहिर गर्थ्यो।
म जनालाई यो ठाउँमै ठाउँ छैन, भट्टीमा पनि ठाउँ छैन, गएँ म। मुलाहरू ठुलो कुरा गरेर।
ए बनकाइलो, यो जडिया त गयो त।
जा हो नि त, सरकार छोडेर गएको हो र तास खेल्न छोडेर गएको हो, के तालको कुरो गर्छ?
हो तापसिंह भाइ, झन् वडा अध्यक्षलाई ठिक पार्ला भनेर मैले त्यत्रो कुरा सम्झाएर पठाएको, केही नगरिकन आयो होइन?
चले ओइ, सारा गाउँले खेदो गर्छ, घरकै फ्यामिलीले खेदो गर्छ, किन ठिक पार्नु पर्यो? तँ त्यसै सकिन्छ ओइ।
यो वडा अध्यक्षले अरूको फ्यामिली देख्नुहुन्न, पैसा देख्नुहुन्न, अपराधी छ क्या यो अपराधी, यसलाई ठिक पार्नुपर्छ।
चले ओइ, कति राम्रो मान्छे छ, बाख्रा देख्नुहुन्न मिलाएर खान्छ, पैसा देख्नुहुन्न मिलाएर खान्छ, राम्रो गर्यो नि त त्यसले।
हेर तापसिंह बाजे, मलाई कम्तीको टेन्सन छ, छोरी कसरी हुर्काउनु, बुढीलाई कसरी सुख दिनु, छोरीलाई कसरी पढाउनु भन्ने टेन्सनमा म लुसुक्क भएर जान्छु। त्यही बेला वडा अध्यक्ष खुसुक्क मेरो घरमा छिर्छ। अब म के गर्नु?
चले ओइ, नारो नारो नारो, रुनु हुँदैन।
अरू मान्छेले रोएको राम्रो देख्दैन। अच्छा उही नारो नारो। अब गाउँबाट बुढी ल्याऊ, बुढीसँग बास। बुढी नभएको घर राम्रो हुँदैन। तिमीले बुढी ल्यायो भने राम्रो हुन्छ। अहिलेलाई गायो। तिमी यसरी रोयो भने यो टाप्सिङको मात्र होइन, 60 लाख तामाङको मन रुन्छ। गायो। हस्
हस्। यो 60 लाख तामाङ पनि कम्तीको छ, खालि चुरीफुरी मात्रै देखाउँछ, गर्ने केही होइन। म पनि आफ्नो बुढीलाई भोलि लिएर आउँछु। म नि बस्छु, एक्लै भयो नि हो।